र आज चाहिँ हामी नेप्सेको बारेमा एउटा सर्ट एनालिसिस गर्न जाँदैछौँ है। र नेप्से लगातार 3 दिनदेखि झरिरहेको छ र आजको क्यान्डल हेर्नुहुन्छ भने लगभग पनि नेप्से आज पनि -20 पोइन्ट्सले चाहिँ झरेको छ। र कहाँ चाहिँ हाम्रो एउटा मेजर डिमान्ड जोन छ भन्ने कुराको बारेमा पनि आज हामी बुझ्छौँ। ल, अब यो फल्स कहाँबाट सुरु भयो भन्ने कुराको बारेमा आज हामी डिस्कस गर्छौँ है त। सो यसको सबैभन्दा पहिला भनेको यो जुन फल एउटा चाहिँ तपाईँको बेरिस कन्फर्म भएको, यानि कि एउटा फल एक्सपेक्टेड चाहिँ कसरी कन्फर्म भइदियो भन्दाखेरि तपाईँको यो ग्रिन क्यान्डल पछिको यो रेड क्यान्डल बन्यो र रेड क्यान्डल पछिको यो ग्रिन, यो क्यान्डलले पनि खासै बेरिस बनाएन। तर जब यो ग्रिन क्यान्डललाई चाहिँ यो रेड क्यान्डलले पुरै ढाकिदिएर इन्गल्फ गरिसकेपछि होइन, पुरै यो ग्रिन क्यान्डलको लोको मुनि क्लोज दिइसकेपछि चाहिँ यहाँ चाहिँ हामी नेगेटिभ भइसकेका थियौँ है, किनकि मार्केटले चाहिँ एउटा ठुलै करेक्सन आउन सक्ने चाहिँ यो क्यान्डलले चाहिँ कन्फर्म गरेको थियो। र यो क्यान्डल हेर्नुहुन्छ भने लगभग पनि तपाईँको बजेटको पछिको क्यान्डल बनेको हो र त्यसपछिको ग्रिन क्यान्डलले चाहिँ एउटा राम्रै रिकभरी दियो होइन। तर अर्को जुन यो नेक्स्ट क्यान्डलले चाहिँ तपाईँको के भएको थियो भन्दाखेरि तपाईँको यो इन्ट्राडेमा चाहिँ के थियो भन्दाखेरि मार्केटले लगभग पनि तपाईँको 2800सम्म चाहिँ गएको थियो, 2800सम्म चाहिँ गएको थियो। तर के भइदियो भन्दाखेरि यो लेभलमा चाहिँ मार्केट सस्टेन गर्न सकेन र 2 बजेपछि चाहिँ के भइदियो भन्दाखेरि यो पुरै तपाईँको सेलिङ प्रेसर एकदमै स्ट्रङ भइदियो। र त्यसपछि तपाईँको यो हेर्नुहुन्छ यो चारवटा क्यान्डलको हाईलाई पुरै चाहिँ लिक्विडिटी लगेको छ होइन, पुरै स्विप गरेको छ, यानि कि ट्र्याप गरेको छ। यानि कि इन्ट्राडेमा तपाईँको एउटा फेक ब्रेकआउट जस्तो देखाएर तपाईँको पुरै रिटेलर्सहरूलाई चाहिँ ट्र्याप गरेको चाहिँ हामीले देख्न सक्छौँ होइन। तपाईँको रिटेलर होस् या बायर होस् होइन, सबै जुन यो 2800 पुग्दाखेरि यो मान्छेले जुन यो ब्रेकआउट भयो भनेर जुन यो किनेको थियो नि, त्यो सबै बायरहरूलाई चाहिँ आउट गरेको छ। भनेपछि के गर्यो भन्दाखेरि यो हाईको माथि एउटा के थियो, बाई साइड लिक्विडिटी थियो, त्यो बाई साइड लिक्विडिटीलाई लगिसकेपछि तपाईँको क्लोजिङ दिन सकेन, एउटा स्ट्रेन्थ फेल भयो, यानि कि विकनेस त्यहीँ सो भइसक्यो होइन। सो यो क्यान्डलले चाहिँ एकदमै एउटा चाहिँ के छ भन्दाखेरि भोलिको क्यान्डल चाहिँ एकदमै नेगेटिभ हुन सक्ने चान्सेस चाहिँ एकदमै हाई देखिन्थ्यो, किनकि एउटा कन्फर्मेसन त यहाँ भइसक्यो। यहाँ भइसकेर पछि यो स्विप भएपछि हामीलाई के भयो भन्दाखेरि एकदमै कन्फर्म भइसक्यो कि अब चाहिँ एउटा खत्रै करेक्सन आउन सक्छ भन्ने चाहिँ कन्फर्म भइसकेको थियो। अब यो रेड क्यान्डल हेर्नुहुन्छ भने यो रेड क्यान्डलले के गरिदियो, फेरि यो एउटा जुन डोजी क्यान्डल छ, डोजी क्यान्डलको यो ठ्याक्क लोलाई पनि यसले ब्रेक गरेर मुनि नै क्लोजिङ दियो भनेपछि यहाँनिर हामीलाई ट्रिपल कन्फर्मेसन भइसक्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो फल एकदम नै स्ट्रङ आएको हो होइन। अब हेर्नुहुन्छ भने यो जुन अब यहाँ फेरि एउटा के छ भन्दाखेरि एउटा बेरिस एफबिजी बनाएको छ है। सो आउने दिनमा चाहिँ यो ग्यापलाई पनि एकचोटि फिल गरेर एउटा करेक्सन लिन्छ, किनकि मार्केट चाहिँ एकदम मजाले झरिसकेको छ। र हेर्नुहुन्छ भने ठ्याक्कै यो फल लिएपछि फेरि एउटा करेक्सन होइन, करेक्सन लिँदाखेरि चाहिँ अब यो ग्यापलाई एकचोटि फिल गरेर त्यसपछि फेरि एउटा डाउन साइड मुभ चाहिँ जान सक्ने चाहिँ प्रोभाबिलिटी चाहिँ एकदम नै हाई देखिरहेको छु है त म चाहिँ। जस्तै मार्केटको एउटा के क्यारेक्टरिस्टिक्स हुन्छ भन्दाखेरि मार्केट जहिले पनि तपाईँको एउटा डिमान्ड जोनबाट सप्लाई जोनमा जान्छ र सप्लाई जोनबाट फेरि डिमान्ड जोनमा आउने गर्छ होइन। सो यो चाहिँ एउटा मार्केटको के हो भन्दाखेरि एउटा क्यारेक्टरिस्टिक्स हो होइन। सो डेलीमा हेर्नुहुन्छ भने डेलीमा अब लगभग तपाईँको यो ट्रेन्ड लाइन पनि छ, जुन यो अब मार्केटले जुन यो हेर्नुहुन्छ भने यो ठ्याक्क तपाईँको यसरी हाई बनाएर फेरि लो बनायो, त्यसपछि फेरि हाई बनायो होइन, अनि आफ्नै हाईलाई ब्रेक गर्दै त्यसपछि फेरि आफ्नै हाईलाई ब्रेक गर्दै होइन, फेरि यहाँ पनि ब्रेक गर्यो, तर यहाँ चाहिँ नेगेटिभ भएको थियो होइन। यो चाहिँ के भइदियो भन्दाखेरि क्यारेक्टरमा सिफ्ट भइदियो है। त्यसपछि फेरि अब लो, त्यसपछि फेरि हाई, त्यसपछि अब यो हाम्रो त मेजर लो त यो हुन्छ होइन ठ्याक्क। अब यसको मुनि चाहिँ ब्रेक दिन्छ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ यसरी कन्टिन्युएसन जाने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ। तर मार्केटले चाहिँ के गरेको छ भन्दाखेरि मार्केटले चाहिँ अहिलेसम्म जुन यसको लोको मुनि क्लोजिङ दिएको छैन भनेपछि यो लेभलमा चाहिँ मार्केट पुगेको छैन। सो यदि केही गरी मार्केटले यसलाई चाहिँ ब्रेक गरेर तलपट्टि जान्छ भने बेरिस चाहिँ कन्टिन्यू हुने चान्सेस एकदम नै हाई हुन्छ, किनकि मार्केटले यहाँनिर एउटा स्ट्रक्चरलाई ब्रेक गरिदियो, त्यसपछि आफ्नै लोलाई यसरी ब्रेक गरेको छ र त्यसपछि फेरि एउटा हाई बनायो होइन। मार्केटले चाहिँ खास चाहिँ यसरी जानुपर्ने हो है। अब यो हाईलाई नै ब्रेक गर्न सकेन, उल्टो मार्केट चाहिँ यसरी तल झरेर आएको छ होइन। सो हाम्रो नेक्स्ट तपाईँको एउटा स्ट्रङली डिमान्ड जोन भनेको यो लो हुन्छ होइन। यो लोलाई चाहिँ ब्रेक गर्नु हुँदैन होइन। मार्केटले चाहिँ यदि ब्रेक गरिहाल्यो भने चाहिँ हाम्रो चाहिँ एकदम नै बेरिस कन्टिन्युएसनको चान्सेस चाहिँ एकदम नै हाई हुन्छ होइन। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा यतापट्टि एउटा राम्रो स्ट्रङ डिमान्ड जोन पनि छ। यदि हेर्नुहुन्छ भने हामीले चाहिँ जस्तै यो पनि एउटा स्ट्रक्चर ब्रेक हो होइन। यो स्ट्रक्चर ब्रेक भइसकेपछि अब यसको अर्डर ब्लक भनेको हाम्रो रेड क्यान्डल। अब रेड क्यान्डल हेर्नुहुन्छ भने यहाँ छ रेड क्यान्डल एउटा, अनि ठ्याक्कै के छ भन्दाखेरि यो स्ट्रक्चर ब्रेक भइसकेपछि जुन यो स्ट्रक्चर ब्रेक भइसकेपछि तपाईँको यो अर्डर ब्लक छ हैन, एउटा मात्र यो सिङ्गल र्यालीमा एउटा मात्र तपाईँको रेड क्यान्डल छ भनेपछि यो चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन हुन सक्छ। यानि कि मार्केट यदि फ्युचरमा चाहिँ यो लेभलमा आउँछ र यो लेभलमा आएर यो लोको पनि लिक्विडिटी स्विप गर्छ अथवा एउटा राम्रो चाहिँ बाइङ प्रेसर आउँछ भने चाहिँ यो एउटा स्ट्रङ डिमान्ड जोन हुन सक्छ है। मार्केट चाहिँ यो लेभलबाट चाहिँ रिभर्सल हुने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। सो अब हामी विकलीबाट हेर्छौँ। सो विकलीबाट हेर्नुहुन्छ भने विकलीमा पनि के छ भन्दाखेरि लगभग पनि तपाईँको स्ट्रक्चर हेर्नुहुन्छ भने ओके ल यो लिक्विडिटी लग्यो है, लिक्विडिटी लग्यो, यहाँ एउटा स्विप भएको छ, हेर्नुहुन्छ भने एउटा स्विप भयो, त्यसपछि फेरि अर्को यहाँनिर एउटा यो हाईको फेरि माथि एउटा स्ट्रक्चर ब्रेक भयो है। स्ट्रक्चर ब्रेक भइसकेपछि तपाईँको के भएको थियो भन्दाखेरि जुन अब ठुलो र्याली त यहाँबाट आएको थियो भने चाहिँ यो रेड क्यान्डल एउटा अर्डर ब्लक थियो, ठ्याक्क यो रेड क्यान्डलमा टक्क ट्याप भएर हैन टक्क आएर चाहिँ यस्तो मुभ दिएको छ हैन। त्यसपछि फेरि विकलीमा फेरि एउटा फेरि अर्को के भयो, एउटा स्ट्रक्चर ब्रेक भयो, ब्रेकअप स्ट्रक्चर भयो हैन। अब यो ब्रेकअप स्ट्रक्चर भइसकेपछि हाम्रो लास्ट रेड क्यान्डल कुन छ भनेपछि यो रेड क्यान्डल छ भनेपछि यो रेड क्यान्डलमा चाहिँ एकचोटि आएर है ठ्याक्क यहाँबाट यसरी आएर चाहिँ एउटा राम्रो र्याली चाहिँ दिन सक्ने चान्सेस चाहिँ हुन्छ हैन। सो हाम्रो लागि यो जुन विकली अर्डर ब्लक हो हैन, यो विकली अर्डर ब्लक चाहिँ एउटा स्ट्रङ डिमान्डको काम गर्न सक्छ है त। यसले चाहिँ एउटा किनकि स्ट्रङ सपोर्ट हुन्छ है, हामी लगभग पनि अर्डर ब्लकमा आइसकेपछि हामी त्यति डराउनु पर्दैन। सो एउटा राम्रो बाइङ अपर्च्युनिटीको लेभल पनि हो यो चाहिँ है। अब मार्केट हेर्नुहुन्छ भने लगभग पनि तपाईँको ठ्याक्क यसरी हैन एउटा लो, त्यसपछि एउटा फेरि हाई, त्यसपछि फेरि एउटा लो, अनि यो लो आइसकेपछि फेरि एउटा पुल ब्याक, त्यसपछि एउटा लास्ट फल, अनि त्यसपछि चाहिँ यसरी चाहिँ जान सक्ने चान्सेस चाहिँ हाई देखिन्छ हैन। किनकि अब हेर्नुहुन्छ भने सिजनालिटीको कुरा गर्नुहुन्छ भने सिजनल हामी अहिले ठ्याक्क जुनमा छौँ हैन। सो जुलाई महिना आउन लगभग पनि अब लगभग पनि तपाईँको 24-25 दिन जति बाँकी छ, लगभग पनि 24-25 दिन अथवा कि तपाईँको त्यस्तै 20-22 दिन जति बाँकी छ। सो त्यो टाइममा चाहिँ मार्केटले चाहिँ एकचोटि एउटा राम्रो चाहिँ फल दिएर हैन तपाईँको यो जुन लिक्विडिटी छ नि, जुन यो ट्रेन्ड लाइनको तपाईँहरूलाई थाहा नै होला हैन, ट्रेन्ड लाइनको मुनि जहिले पनि तपाईँको लिक्विडिटी हुन्छ है त। यो ट्रेन्ड लाइन यदि हेर्नुहुन्छ भने तपाईँले यदि याद गर्नुभएको छ भने यो विकली ट्रेन्ड लाइन हो है। यो विकली ट्रेन्ड लाइनमा चाहिँ तपाईँको मार्केटले मल्टिपल टाइम टेस्ट गरेको छ, तपाईँले यहाँ टेस्ट गरेको छ, त्यसपछि यहाँ पनि नजिक आएको छ, यहाँ टेस्ट गरेको छ, त्यसपछि फेरि यहाँ टेस्ट गरेको छ। तर अब यो जुन आजको क्यान्डल भयो है, यो विकली क्यान्डल क्लोजिङ हुनु अझै पनि हामीसँग 5 दिन बाँकी छ, सरी 4 दिन जति बाँकी छ। 4 दिनमा चाहिँ यदि यो रेड क्यान्डलको मुनि नै बस्छ भने हाम्रो अर्को एउटा इन्गल्फिङ भ्यालिड हुन्छ, जुन भनेको किनकि यो ग्रिन क्यान्डलको मुनि क्लोजिङ दिनु भनेको राम्रो होइन भनेपछि त्यसपछि एउटा फल अझै 1-2 हप्ता झरेर हैन तपाईँको चाहिँ हाम्रो मेन यो जुन अर्डर ब्लक एरियामा चाहिँ आएर त्यसपछि चाहिँ एउटा र्याली चाहिँ दिन सक्छ। किनकि अब हामीले यहाँनिर ट्रेन्ड लाइन ब्रेकआउट पनि देख्छौँ हैन, केही गरी अब यो ट्रेन्ड लाइन ब्रेक नै गरिहाल्यो भने चाहिँ के भइदियो भन्दाखेरि यो ट्रेन्ड लाइनमा जति पनि रिटेलरले बायरले बाई गरेर आएको हुन्छ उनीहरूले अब यहाँनिर सेल गर्छन्, किनकि उनीहरूले के देख्छन् भन्दाखेरि ट्रेन्ड लाइन थियो, ट्रेन्ड लाइन ब्रेक भयो, अब त सेल गर्नुपर्छ भन्ने त्यो एउटा रिटेलर माइन्डसेट हुन्छ। अब त्यो रिटेलर माइन्डसेट भइसकेपछि के हुन्छ भने सबै रिटेलरले बेच्छ। अब त्यो टाइममा ठ्याक्क तपाईँको स्मार्ट मनीले के गर्छ, अपोजिट गर्छ हैन। रिटेलरले जस्तो सोच्छ त्यसको अपोजिट ठ्याक्क स्मार्ट मनीले सोध्छ। सो हामीले त रिटेलर जस्तै सोच्नु भएन। सो हामीले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि यो ट्रेन्ड लाइनको तल लिक्विडिटी हुन्छ, ट्रेन्ड लाइनको तल लिक्विडिटी भइसकेपछि यसले ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेपछि हाम्रो के भयो भन्दाखेरि हाम्रो एउटा के भयो, सेल साइड लिक्विडिटी लग्यो हैन। मार्केटले चाहिँ सेल साइड लिक्विडिटी लगिसकेपछि मार्केट चाहिँ अब एउटा खत्रै र्यालीको लागि रेडी भएको हो कि भन्ने पनि हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले लिक्विडिटीको टर्मबाट हेर्दाखेरि पनि र अर्को छ हाम्रो यो लेभल। अब यो हाईको माथि के हुन्छ भन्दाखेरि बाई साइड लिक्विडिटी हुन्छ, यो लोको मुनि सेल साइड लिक्विडिटी हुन्छ। सो कुनै पनि साइडको लिक्विडिटी लगेपछि मार्केटले चाहिँ अपोजिट रियाक्सन गर्ने गर्छ क्या। जस्तै तपाईँको कि यहाँनिर तपाईँको बाई साइड लिक्विडिटी लग्यो भनेपछि त अब मार्केट के गर्छ भन्दाखेरि एउटा ठुलो सार्प फल दिन्छ हैन। यदि मार्केटले सेल साइड लिक्विडिटी लग्यो भने अब मार्केट के गर्छ, बाई साइड लिक्विडिटी लिन जान्छ। सो यसरी नै मार्केट चाहिँ एउटा डिमान्ड जोनबाट अर्को सप्लाई जोन र सप्लाई जोनबाट डिमान्ड जोनमा आउने गर्छ है त। सो मार्केटको क्यारेक्टरिस्टिक्स अथवा मार्केटको नेचर नै त्यो हो हैन। सो भनेपछि हामी चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ मेजर 2660 हुन्छ हैन। सो 2660 आउने चान्सेस चाहिँ प्रोभाबिलिटी चाहिँ एकदम नै हाई हुन्छ, किनकि यदि यो जुन तपाईँको 2750लाई यदि ब्रेक गरेर चाहिँ यो विकली क्यान्डल क्लोजिङ हुन्छ भने चाहिँ हाम्रो चाहिँ मेजर एउटा हेर्नुपर्ने एरिया भनेको तपाईँको 2650 को एरिया हुन्छ है त। सो यो एरिया चाहिँ एकदम नै इम्पोर्टेन्ट हुनेवाला छ है। ओके, यो एरियालाई चाहिँ एकदमै राम्ररी हेर्नुपर्ने हुन्छ हैन, किनकि अब जुलाई महिना पनि आउन लागिसक्यो। जुलाईमा चाहिँ एउटा र्याली चाहिँ हामीले एक्सपेक्ट चाहिँ गर्न सक्छौँ हैन, किनकि सिजनल र्याली हो हैन। नेप्सेले वर्षमा दुईटा र्याली दिने गर्छ, त्यो भनेको जुलाई र अगस्त भयो र त्यसपछि भनेको तपाईँको जनवरी र डिसेम्बर। सो यो टाइम पिरियडमा चाहिँ नेप्सेले चाहिँ एउटा राम्रो र्याली चाहिँ दिने गर्छ है त। सो र त्यसै गरी हामी इन्डिकेटरबाट पनि एकचोटि हेर्छौँ है त। सो डेलीमा चाहिँ इन्डिकेटर वाइज चाहिँ हाम्रो के कस्तो भइरहेको छ भन्ने कुरा पनि आज हामी एकदम डिटेलली हेर्छौँ है त। सो किनकि अब हामीले इन्डिकेटरलाई पनि यसो हामीले हेर्नुपर्ने हुन्छ हैन, इन्डिकेटरको के कस्तो चाहिँ अवस्था छ हैन। अब स्मार्ट मनीको आधारमा त हामीले हेरि नै हाल्यौँ हैन। सो एमएसिडीलाई एकचोटि हेरौँ है त। एमएसिडीको के कस्तो छ भन्दाखेरि एमएसिडीलाई हेर्नुहुन्छ भने ओहो लगभग पनि तपाईँको माथिबाट चाहिँ एउटा चाहिँ क्रसओभर दिन लागेको छ है त। क्रसओभर चाहिँ दिएको छैन, तर आउने दिनहरूमा चाहिँ यस्तो हेर्दाखेरि चाहिँ एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई एउटा बेरिस क्रसओभर दिने चाहिँ चान्सेस चाहिँ देखिन्छ है, किनकि हाम्रो यो हिस्टोग्राममा पनि हेर्नुहुन्छ भने एउटा स्ट्रेन्थ कम भइरहेको छ र विकनेस चाहिँ सो हुन लागेको जस्तै चाहिँ यहाँ देख्न सक्छौँ हामीले हैन। सो एमएसिडीबाट चाहिँ एउटा नेगेटिभ भएको छैन, तर हुने चान्सेस चाहिँ देखिन्छ। यहाँ पुरै लगभग पनि भोलिको क्यान्डल पनि रेड नै भइदियो भने लगभग पनि क्रसओभर नै दिन सक्ने चान्सेस चाहिँ आइछ है त। त्यसै गरी हामी आरएसआईबाट पनि हेर्छौँ, आरएसआईले के कस्तो देखाएर आरएसआई लगभग पनि 43 छ भनेपछि यो लगभग पनि साइडवेज भएको बेला आरएसआई लगभग यसरी 30 र 45 को बिचमा यो रेन्ज गरेर आएको नै हुन्छ हैन। सो आरएसआई पनि लगभग 43 मा रहेको छ। र त्यसै गरी हामी हेर्छौँ बोलिङ्गर ब्यान्ड है। सो बोलिन्जर ब्यान्डमा के भइरहेको छ? ओके ल, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि यसले ब्रेक गरेको छ भनेपछि यो अब लोवर ब्यान्डतर्फ गइरहेको छ। भनेपछि बोलिङ्गर ब्यान्डमा पनि तपाईँको हेर्नुहुन्छ भने लगभग पनि अप्पर ब्यान्डबाट रिजेक्ट खाएर अब लोवर ब्यान्डतर्फ चाहिँ आइरहेको चाहिँ हामीले देख्न सक्छौँ हैन। र त्यसै गरी हामी हेर्छौँ भने सुपर ट्रेन्ड पनि एकचोटि लगाउँछौँ। ट्रेन्डको लाइनको मुनि नै छौँ हामी भनेपछि स्टिल हामी अहिलेसम्म बुलिस भइसकेको छैन। सो त्यसपछि अर्को छ हामी एमएसिडी सरी EMA हेर्छौँ। एक्सपोनेन्सियल मुभिङ एभरेजेसमा हामी सबैभन्दा पहिला 50 दिनको हेर्छौँ है त। सो 50 दिनको EMA लाइनको ओहो 50 दिनको EMA लाइनको मुनि छ, यानि कि 50 डेज मुभिङ एभरेजको माथि बस्न सकेको छैन, यानि कि यो रिजेक्ट भएको छ। ओके, हाम्रो लागि चाहिँ अलिकति एउटा स्ट्रङ मोमेन्टम सो गर्नको लागि चाहिँ जहिले पनि हामी 50 EMA को माथि नै बसेको राम्रो मानिन्छ हैन। 50 EMA को यति तल बस्नु भनेको त्यसलाई हामीले राम्रो मानिँदैन। र त्यसै गरी हामी हेर्छौँ 50 पछि ओके 100 EMA पनि एकचोटि हेरिहाल्यौँ। ओके 100 EMA लाई पनि ब्रेक गरेको छ है, यो पनि ब्रेक भएको छ। 100 EMA को लाइनलाई पनि यसले क्लोज गरेर चाहिँ मुनितिर ब्रेक दिएको छ। र अब भनेको लास्ट हाम्रो भनेको मेजर सपोर्ट भनेको 200 EMA, यो एकदम बुलिस सपोर्ट ट्रेन्ड हो है। यो चाहिँ एकदम नै स्ट्रङ हुन्छ 200 EMA हैन, अरू EMA भन्दाखेरि पनि एकदम नै स्ट्रङ हुन्छ। सो EMA को हाम्रो EMA को लाइन भनेको लगभग पनि तपाईँको 2712 को जोन रहेछ भनेपछि हामी अहिले 2735 मा छौँ भनेपछि 2712 मा एउटा राम्रो तपाईँको बाइङ चाहिँ आउन सक्छ है त। सो एउटा राम्रो स्ट्रेन्थ चाहिँ देख्न सक्छौँ हामीले, किनकि 200 EMA लाई यहाँ दुईचोटि रेस्पेक्ट गरिसक्यो, दुईचोटि चाहिँ रियाक्ट गरेको छ 200 EMA भनेपछि यो टाइम पनि 200 EMA मा एउटा राम्रै रियाक्सन चाहिँ दिन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। तर पनि हामीले के हेर्नुपर्छ भन्दाखेरि यो डिमान्ड जोन, यो अर्डर ब्लकलाई चाहिँ एकचोटि राम्ररी हामीले कन्सिडर गर्नु है त। ठ्याक्क यहाँ ठ्याक्क के भएको छ भन्दाखेरि यो जुन 200 EMA लाई ब्रेक गर्यो, ब्रेक गरिसकेपछि यो ठ्याक्क यसलाई ब्रेक गरेर एउटा ठ्याक्क एउटा रिटेस्ट भएको छ है, रेड क्यान्डल रिटेस्ट भएर त्यसपछि चाहिँ एउटा र्याली आएको थियो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि 200 EMA पनि यदि के गरी तपाईँको यहाँ पनि रियाक्ट गरेन भने चाहिँ हाम्रो मेजर डिमान्ड जोन चाहिँ यो हुनुहुन्छ है। सो यो एरियालाई चाहिँ एकचोटि चाहिँ राम्ररी हेर्नुहोस् हैन। अनि अर्को के छ भन्दाखेरि हामी अब जुलाई महिनामा चाहिँ एउटा राम्रो र्याली आउनुको लागि चाहिँ जुनमा चाहिँ प्रायः जस्तो म्यानिपुलेसन नै हुने गर्छ हैन। तपाईँको र्याली आउनु एक महिना अघि चाहिँ तपाईँको एउटा खत्रै म्यानिपुलेसन हुने गरेको छ कि यदि हेर्नुहुन्छ भने नेप्सेमा पनि म तपाईँहरूलाई देखाइहाल्छु। अब यो ट्रेन्ड लाइनलाई पनि हेर्नुहुन्छ भने ठ्याक्क तपाईँको यो एरिया जुन छ नि, ओके यो एरिया भनेको तपाईँको ठ्याक्क हेर्नुहोस्, ठ्याक्क असारको 12 यानि कि जुन 26 हैन, जुन 26 भनेको ठ्याक्क जुलाईको स्टार्टिङ जुनको एन्डिङतिर चाहिँ यो ट्रेन्ड लाइन हेर्नुहोस्, एउटा दुईटा तिनटा चारवटा कति रिटेस्ट भएको छ। यो ट्रेन्ड लाइनलाई नै ब्रेक गरेपछि मात्र यो र्याली आएको हो नि त। अब यहाँ यो हेरेर तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि यो एउटा ट्रेन्ड लाइन थियो, यो ट्रेन्ड लाइनको मुनि चाहिँ के थियो भन्दाखेरि सेल साइड लिक्विडिटी। यो ट्रेन्ड लाइन भट्केपछि चाहिँ यहाँ त रिटेलरहरूले त सेल गर्छ, यहाँ त प्यानिक हुन्छ हैन। त्यही टाइममा चाहिँ स्मार्ट मनी एक्टिभ हुन्छ।
सो अब के भइदियो भन्दाखेरि सबै सेलरलाई चाहिँ निकालेर त्यसपछि चाहिँ एउटा ठुलो र्याली आएको छ क्या। अब सेम केस हेर्नुहुन्छ भने हामी अहिले पनि स्टिल जुनमा छौँ होइन, भनेपछि हाम्रो ट्रेन्ड लाइन यो हो। सो यसको मुनि त आउनु पर्यो नि त, ठ्याक्क अर्डर ब्लक यसलाई ब्रेक गर्ने बित्तिकै हाम्रो सपोर्ट यो छ क्या। सो यो एरियामा आउने बित्तिकै एउटा राम्रो डिमान्ड जोन बाइङ अपर्च्युनिटी चाहिँ हुनसक्छ है। सो यो लेभल चाहिँ हामीले एकदम राम्ररी हेर्नुपर्ने हुन्छ। सो यति भन्दै चाहिँ मैले आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहेँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र तपाईँहरूको पनि आफ्नै एनालिसिस हुनसक्छ होइन, तपाईँहरूले आफ्नो एनालिसिस तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन, तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। सो भिडियो कस्तो लाग्यो प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई यस्तै अपडेट्सहरू म फ्युचरमा ल्याइराख्नेछु। स्टे अपडेटेड है त। So thank you for watching. यदि लास्टसम्म हेरिराख्नु भएको छ भने so see you in the next video है त।